एउटा पुग्दैन।
लौ।
अब को हरायो नाति भनेर अन्त गर्दा त अनिरुद्ध भने थाहा भयो।
भयो।
अनि द्वारकाबाट ठुलो फौज आयो रे। अनि बाणासुरको राजाले भगवान कृष्णको फौजको नारायण भारी सँगै राम भो।
लौ मारे। हरे। ए।
अनि ती बाणासुरको हजारै हात काट्दिए रे। अनि लडाइँ हार्यो कृष्णले, सारा लडाइँ जितेर तिनी अनि उषासै नातिनी बुहारीसहित लिएर द्वारका जानुभयो।
जानुभयो।
यतातिर के भएको थियो भने भगवान कृष्णको अष्टम अवतारको लीला पुरा हुँदै थियो। अनि नातिनी बुहारीलाई लिएर गए।
गए।
अनि चारजना केटाहरू बिहा नभएका, एउटा साम्ब भन्ने एउटा पनाती उश्रङ्खिल केटाहरू लाठे मान्छेलाई फरिया लगाएर अनि भित्र थाइनाले यत्रो भुँडी बनाउन लागेछन्।
ए।
अनि त्यो ऋषि श्रम ऋषिका हे गुरुदेव, यिनले के पाउँछन् को भन्छन्, त्यसै भएर गुरुको निन्दा नगर्नु भनिएको छ।
हजुर। लो मारे। हो।
कसको महिलाको पृथ्वीको धरतीको निन्दा नगर्नु रे, त्यो निन्दा गरेर सफल हुँदैन भनेर यिनले अब लाठे मान्छेलाई अब फरिया लगाइदिएछ, थाङ्ना कोचेर भुँडी पकाइदिएछ, जस्तो बनाएछ।
हो। हुँदैन हुँदैन।
गुरुले थाहा पाइहाले, ए मेरो परीक्षा गर्न आयो तिमीहरू।
बाई बाई।
अनि यसले त छोरो पनि होइन छोरी पनि होइन, हेर भाइ हो, तिमीहरूको 56 कोटी यदुवंशी नाश हुने नारायण मुसल जन्मिनेछ।
लो मारे बा। लो मारे बा। हरि हरि।
अनि ऋषिको सराप र बर्बाद पऱ्यो, हरिबल थाहा पाउने मार्छन्।
मारे मारे।
अब भनी अलि परेका मुसल खत्रकै झरिहाल्यो, फलामको मुसल समुद्रमा लगे, घोटे बगाए घोटे बगाए, सियो जत्रो भयो फालिदिए, माछाले खायो, बिहादाले धनुको ताँदो बनायो।
हाल्ने। हो।
अनि त त्यो तारिका त्यो घोटेर निकालेर किनारबाट तारिका रुख निस्क्यो अरे, तारिका तारी त्यो रक्सी लाग्ने लाग्ने।
ल। हो।
अनि खाए आफै चाहिँ नि यदुवंशीहरू झगडा गर्न थाले, दाजुभाइ दाजुभाइ हतियार छैन, त्यसको पापी पनि धारुनी उसले उसलाई हान्ने उसले हल्लाई भनी सारा सबै मरे रे।
गरे गरे। मरे मरे।
यदुवंशीहरू नाश भयो।
भयो भयो।
श्री कृष्णको अष्टम अवतारको लीला पुरा हुन लाग्यो।
लाग्यो प्रभु।
अनि केही समय बाँकी थियो, भगवान् श्री हरि दिगदार हुनुभयो।
भयो भयो।
यत्रो लीला गरेको 56 कोटी छोरा नाति सबै विध्वंस भए।
भयो भयो।
अनि भक्तहरूलाई बोलाउनु भयो, उद्धवलाई बोलाउनु भयो, विदुरलाई अगाडि तीर्थ पठाइदिनु भयो।
हजुर हजुर।
अनि बोलाएर भन्नुभयो, हे उद्धव, अब यहाँ बस्नु ठिक छैन है, मेरा भक्तहरू यो द्वारका छोडिदेऊ, अब आजको 7 दिनमा द्वारका डुब्छ, म पनि भोलि यो छोडेर जाँदैछु भनिदिनु भयो।
हजुर। ल ल ल। लौ। हरे राम।
सारा भक्तहरू रुन लागे, हे भगवान हजुरले छोडेपछि हामी पनि यहाँ किन बस्ने भनेर पनि भगवान श्री कृष्णका भक्तहरू नारायण लागे रुनलाई।
हरे राम। हरे।
भक्तहरूलाई बताउनु भयो, उद्धवलाई भन्नुभयो, बाबु उद्धव तिमी पनि जानु बद्रिका आश्रममा तपस्या गर्नु चाहिँ। अब विदुरले सोधे भने उनलाई हरिद्वार जानु भनिदिनु भन्नुभयो।
भयो भयो।
अनि त्यो दिन रात त्यत्तिकै भयो।
भयो भयो।
अब भोलिपल्ट त अब विमान आउँदैछ भने भगवान्लाई थाहा भयो।
अब।
अनि पिपलको बोटमा गएर विमान कतिखेर आउला भनेर विश्राम गर्नुभएको, पिताम्बरको धोती ओढ्नु भएको, चाहिँ शिरमा मन्द्र कल्की लगाउनु भएको, अनि देब्रे गोडामा दाहिने गोडो चलाएर विमानतिर हेरेर भगवान बस्नु भएको।
अरे। लाउनु भयो। हो।
अघिल्लो जन्मको बाउ मारेर बाउ भन्ने चाहिँ त्यो अङ्ग चाहिँ मरेर बिहादा भएर आएको, त्यही घोड्दै फालेको जाने फलामको जाने त्यो धनुको ताँदो राखेको हेर्दै आउँदा त ती रुखका किरणबाट सूर्यका किरण छरिएका, पिताम्बरको धोती टल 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 टल्केको भगवान श्रीहरिले लगाएको त्यो प्यादाले मृग पल्टेको जस्तो मानेछ।
ए। ए।
अनि धनुबाण फ्याट्ट छोडिदियो। भगवान श्रीकृष्णको दाहिने गोडाको बुढी औँलामा त्यो बाण लाग्यो।
लाग्यो प्रभु, लाग्यो।
अनि दौडेर आउँदै गर्दा त भगवान पाउदेखि भलभली रगतका धारा चलिरहेको, कृष्णको औँलामा बाण बिजेको।
त्यो पनि हो प्रभु।
अनि प्यादा त दङ पर्यो।
हरे राम।
धिक्कार दैव भनेर त्यहीँ बसेर लडीबुडी गरेर
ल मार्यो।
लाग्यो रुनालाई। भगवान श्रीहरिले भन्नुभयो, बाबु तिमीलाई केही गल्ती छैन, मैले पहिले वरदान दिएको थिएँ त, तिमी जाऊ आफ्नो उसको बाण झिक भन्नुभयो। अनि त्यो अङ्गद पनि त्यो ब्याधा पनि मोक्ष भएर त्यतिखेरै अनि भगवान श्री कृष्णलाई पनि लिन विमान आयो, सबै भक्तहरूलाई चटक्कै छोडेर।
गयो प्रभु, गयो।
न रानीहरूलाई थाहा छ न कसैलाई थाहा छ, आफू एक्लै विमानमा ट्याक्क बसेर अनि गोलोक धामतिर सवारी भयो।
भयो प्रभु, भयो।
कृष्ण गएर भन्ने हल्ला चल्यो। भगवान कृष्णका आठवटी रानी थिए, पटरानीहरू।
थे।
अनि सबै आएर हेर्दा त छैनन् कृष्ण। हे भगवान, एक वचन हामीलाई भन्नुपर्छ कि पर्दैन कि हामीलाई जाउँ कि तिमीहरू बस है पछि लिन आउँछु भन्नुपर्छ।
हो नि।
हामीलाई एक वचन नभनिकन छोडेर गयो भगवान भनेर त्यहीँ बसेर लडीबुडी गरेर त्यो आठैवटी रानीहरू नारायण रुनालाई।
यस्तो लडेका हो र।
हे भगवान, हामीलाई जाउँ त एउटालाई त लगायो भने हुन्थ्यो नि। थाहै नदिकन आफू एक्लै जानुभयो हे भगवान भनेर रुँदै गर्दा कति दिन रोए, रुँदै रुँदै जङ्गलमा गएको भिल्लाहरू भनी वन कुसुन्नाहरूले लुटेर लगे रे।
गए गए। लो मार्यो बा।
फेरि आफू मरेपछि डुमै राजा भने त्यही हो।
त्यही हो, त्यही हो।
कृष्ण छौन्जेल पटरानी भए, कृष्णले धाम छोडेपछि त तिनीहरू त भिल्लाहरूले पो लगे।
भए। लो मार्यो बा।
हो, त्यसै भएर नि हामी कतिपय बुवाहरूको श्रीमती गुमाउनु भयो, कतिले श्रीमान गुमाउनु भयो।
हो। हो।
यो एकछिनको रमाइलो मात्रै हो।
हो।
भगवान कृष्णले त लगेनन्। अब हजुर हाम्रो सँगै जान पाइने होइन।
होइन, होइन।
यो हाम्रो सँगै जाने र साथमा जाने भने त भगवान मात्रै हो।
हो, हो।
न छोरा न छोरी न श्रीमान न श्रीमती।
हो, हो।
नारायण कोही पनि जाँदैन।
ए हेर हेर कोही पनि जाँदैन।